बल्ल एकछिन जाडो हुन लाग्यो फेरि। नमस्ते नमस्ते है। खै लाइभमा कोही आउनु भएन है, आज ढिलो भयो। म लाइभमा 10 बजे आउँछु भनेको गर्दा गर्दै गर्दा गर्दै यो डेटाले नटिपेर, आफ्नो मोबाइलबाट नटिपेर यहाँ डेटा भएको मोबाइलबाट म लाइभमा गइरहेको छु है। नमस्ते, लाइभमा जोडिँदै आउनुहोस् है। म ढिलो भएँ है, सरी, 10 बजे आउँछु भनेको थिएँ, लाइभमा आउनलाई ढिलो भयो। यो चाहिँ आज हाम्रो 20 किलोमिटर टाढा छ मेरो घरदेखिबाट। हामी परिवारसँगै यो पिस ब्रिज भन्ने जुन देखिरहेछ है, यहाँ आइपुगेका छौँ। यो डाउनटाउन हो उता पारिपट्टि। यो हाम्रो जुन नेपालको काठमाडौँ सहर भने जस्तै हाम्रो यहाँको यो ठुलो सिटी हो। यसको म दृश्यहरू देखाउँदै गइरहेको छु। लामो समयसम्मको यो कोभिडको महामारीपछि यसरी लाइभमा आउँदा एउटा पन्छीलाई पिँजडामा थुनेर राख्दाखेरि अनि त्यसलाई छोड्दाखेरि त्यस्तो किसिमको कस्तो किसिमको महसुस हुन्छ होला है, महसुस हुन्छ होला। हो, त्यस्तै किसिमको महसुस आज मैले आफ्नो परिवारसँग आउन पाउँदा गरिरहेको छु है। यसको वरिपरिको दृश्यहरू यस्तो रहेको छ। लाइभमा जोडिनु होला भनेर भन्ने आशा लिएको थिएँ, तर आज धेरै ढिलो भएको कारणले गर्दा, विभिन्न ठाउँको समय फरक फरक हुने भएको कारणले गर्दा पक्कै पनि सुतिरहनु भएको होला। कतै कतै लाइभमा कतै हुनुहुन्छ भने लाइभमा आउनु होला, जोडेर गर्नुहोला, साथ दिनुहोला। र कस्तो भने तपाईँ आज म लाइभमा आउनुको कारण चाहिँ मेरो युट्युबमा 1000 सब्सक्राइबर कटेको कारणले गर्दा युट्युबले चाहिँ राम्रो प्रोत्साहित दिने र राम्रो प्रतिक्रिया जनाउने भएको हुनाले म यसरी लाइभमा आएको हुँ। त्यसैले मेरो यस लाइभलाई सफल पारिदिनु हुन म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु है त। लाइभमा जोडिनु होला, म देखाउँदै जान्छु। यो ठाउँ पिस ब्रिज भन्ने ठाउँ चाहिँ जुन यो फिस क्रिक पार्क चाहिँ अलि छुट्टै रहेको छ है, एकदमै राम्रो छ। हल्का घाम लागिरहेको अवस्था छ अनि बादल, त्यसमाथि हल्का घाम, शीतल शीतल भएको छ। अन्त यहाँको दृश्य साह्रै राम्रो देखिन्छ। हाई भाइ, के छ हालखबर? त्यही त म चाँडै आउँछु भन्दा भन्दै है लाइभमा एकदमै ढिलो भयो है। मेरो यो मोबाइलले डेटा नभएर मैले मेरो हस्बेन्डको डेटा मागेर अनि सेयर गरेर उहाँको मोबाइलबाट आफ्नो युट्युब खोलेर चलाइरहेको छु है। अनि के छ, राति भइसक्यो होला है, त्यता सुत्ने बेला भइसक्यो होला। यो चाहिँ हाम्रो यो डाउनटाउन भनिन्छ होइन, काठमाडौँको चाहिँ जस्तो सहर छ नि काठमाडौँ, त्यस्तै हाम्रो यो क्यालगरी सिटीको एउटा सहर डाउनटाउन हो। र यसमा चाहिँ यो पुल देख्न सकिन्छ, एकदम राम्रो छ। यसलाई पिस ब्रिज भनेर भनिन्छ है। त्यसमाथि 2 बज्यो, आमामामा 2 बजीसम्म बसिरहेको। Thank you so much है भाइ। आऊ न, भइहाल्यो नि, अप्लाई गर आऊ है। कस्तो लागेछ?
रमाइलो छ, समरको बेला छ है। खै धेरैजना लाइभमा आउनुहुन्छ जस्तो लागेको थियो है, अब सबैजना सुतिसक्यो होला। यहाँ त भयो 11 क्रस भयो होला, मैले अहिले एक्ज्याक्ट टाइम देख्न पाएको छैन है। मैले यहाँ लाइभमा गयो भन्दैमा हेरेर बस्नुपर्छ भन्ने छैन होइन, राति छ भने सुत्नु होला। ओहो नवीन भाइ के छ हालखबर? कति बज्यो? कति बज्यो त्यता? ल हामीसँग म फ्यामिलीसँगै आएको छु। अनि यहाँ मेरो छोरी होइन, अनि मेरो एउटा बहिनी पनि छ। त्यो मेरो एउटा बहिनी, यो मेरो बहिनी पर्छ होइन। अनि ऊ मेरो Baby, सानो बेबी, मेरो 8 महिनाको बेबी यो।
Hello, namaste.
अनि उहाँ चाहिँ हस्बेन्ड हुनुहुन्छ। अनि मेरो छोरी।
Lisa, open your mouth. Open.
ल यहाँको रिन्छ।
Corona लाग्दैन। Corona लाग्दैन। Open your mouth. Yeah, open. Please try. Yeah.
ल यहाँको सिन राम्रो छ।
Ang tanong nung ano, उतापट्टि जाउँ न दिदी, कस्तो राम्रो रहेछ के।
ल नवीन भाइहरू ट्राई गर्ने नि क्यानाडा आउनलाई है, राम्रो छ सिन।
Kayak
नमस्कार भाइ, नमस्कार। मैले अब ढिलो भयो कि लाइभमा आउन है, अलिकति चाँडै आउनु पाए भए अरू पनि आउने थियो होला। भाइहरूलाई भनिदिनु न ल, बहिनीहरूलाई पनि। ल ल सुत्नु भाइ है, ढिलो भइसक्यो होला। ए कति बज्यो अहिले? 8 बजी थिएँ। अनि यो छ नि, यो लाइभ छ नि, यो लाइभ जाँदाखेरि घन्टी बज्छ कि बज्दैन हो भाइ? टेक्स्ट गर्नु न। जस्तो म लाइभमा गएँ होइन, अब यो लाइभमा गएपछि सबैलाई बेल जान्छ कि जाँदैन? म फर्स्ट टाइम लाइभ गइरहेको छु होइन, मलाई पहिलो अनुभव भइरहेछ। ए जान्छ, तर गए कोही लाइभमा आउनु भएन कि। त्यत्रो 12,000 कति 1200 करिब करिब हुनुहुन्छ है, तर अब लाइभमा देखिनुहुन्न, ठिकै छ। ए अन गऱ्यो भने मात्रै हो? ए ए अँ त नि, हो नि हो नि हो नि।
तपाईँकोबाट
Let's go across the bridge and we'll go on the road where there's hopefully less people.
Lija, would you like to talk? ए फेसबुकमा सेयर गर्ने आइडिया हुनु पऱ्यो नि, नयाँ नयाँ छु। अब यो कहाँनिर जाने हो? फेसबुकमा सेयर गर्नु त हुन्थ्यो है। गरौँ ल। केही बोल्नु छ कमलालाई मेरो युट्युबमा?
केही छैन, म अब यो न्युरोन बाइक ट्राई गर्नु लागेको।
केही छ? ए ए बाइक ड्राइभ फ्री हो यो?
डर लाग्दैन?
यो
होइन, फ्री त कहाँ हुन्छ र,
यो जानु
कति तिर्यो?
पैसा तिर्नुपर्छ।
सक्छु।
थाहा छैन कति तिर्नुपर्छ, किनकि जति ड्राइभ गर्यो त्यति तिर्नुपर्छ।
मैले त त्यहाँबाट बोल्नु।
अलरेडी त्यो कार्ड हाल्नुपर्छ,
ए अलरेडी यहाँ ए ए ए
स्क्यान गर्नुपर्छ। अनि
स्क्यान गर्नुपर्छ यसलाई भाइ। यो होइन, मौसम त क्लियर छ तर पनि होइन, अझ यहाँ बादल लगाइरहेछ कि घाम अलिअलि घामको अवस्था, अलिअलि बादल लागेको अवस्था छ है। अनि अब यसलाई फेसबुकमा सेयर गर्नलाई यहाँ share, A I got it now Facebook होइन। ए म त अर्काको मोबाइलबाट गरेको, अर्कैको फेसबुकमा हुने भएँ, आफ्नो मोबाइलमा डेटा नभएर। ल फेसबुकमा सेयर भयो, अब बल्ल लाइभ बन्ने होला होइन।
भाइलाई भोक लाग्यो।
भोक लाग्यो बाबालाई भन
जो खाने मामले पकाउनु।
एकछिन है त।
यो पानी सक्दैन।
मैले फेसबुकमा लाइभ सेयर त गरेँ, तर यो चाहिँ मेरो हस्बेन्डकोबाट जान्छ। ठिकै छ, पछि मेरोमा सेयर गरौँला। यो चाहिँ हस्बेन्डको मोबाइलबाट गरेको भएर मेरो उहाँको उसबाट जान्छ कि लाइभ चाहिँ। म बाबुलाई खुवाइदिन्छु एकछिन, यसरी गरिरहनु है एकछिन। भर्खर फेसबुकमा सेयर हुँदैछ अनि बल्ल लाइभ आउँदैछ, एक दुई हुन्छ।
ल ल
ल मसँग छ।
ए ए ए ए
अनि
ल बोल। ल मेरो छोरीले बोल्न चाहन्छन् रे, ल बोल, अलि राम्रोसँग बोल, अलि राम्रोसँग बोल।
देखा, आज हामी पेरिविन्स पार्क, आज सबैजनाले पेरिविन्स पार्क गयो हो। अनि हामीले भर्खर त्यो रातो ब्रिज कट्यो।
अरू के छ भन्नु?
के हो त्यो ब्रिज? किन के हो ब्रिजको बारेमा भन।
ब्रिजको बारेमा भन्न आउँछ?
यो ब्रिजलाई तिमीले गुराउने पनि लिन मिल्छ र बिचमा गुराउने मिल्ने छ। अनि त्यो रमाइलो छ। त्यो स्कुटर पनि छ,
अलिक क्लियर स्पष्ट बोल्नु न, स्पष्ट।
स्कुटर पनि छ त्यता। अनि सबै बिल्डिङहरू छ। अनि अहिले हामी चाहिँ घुम्दै हुन्छ,
अलि साउन्ड ठुलो बनाऊ।
अहिले हामी घुम्दैछ।
Wow good.
अनि अहिले हजुरले हेर्नु न कस्तो राम्रो फुलहरू,
फुलहरू छ अनि के छ?
त्यो ठुलो ठुलो बिल्डिङ रहेछ अर्को साइडको ब्रिजमा।
घर, ब्रिजको वरिपरि चाहिँ ठुलो ठुलो बिल्डिङ रहेको छ। अनि त्यसपछि नजिकै ठुलो एउटा नदी पनि छ, त्यसमा जोडिएको पुल अनि आकाश हेर्दाखेरि साह्रै सुन्दर देखिन्छ। अनि कस्तो मलाई आज फेरि पनि दोहोऱ्याएर भन्न मन लाग्यो कि एउटा पिँजडामा बसिरहेको सुगालाई आकाशमा छोडिदिँदा कस्तो अनुभव हुन्छ होला। आज मलाई धेरै लामो समयपछि कोभिडको अवस्था अनि सानो बच्चा घरमा थुनेर बसिरहेको अनि घरमा फ्यामिलीको बिदासँगै यसरी बाहिर निस्किन पाउँदा मलाई पनि एउटा पन्छीलाई जस्तो किसिमको आभास मिलेको छ, मलाई त्यस्तै फिलिङ भइरहेको छ। म आज यसलाई एक्सप्लेन गर्नलाई त्यति वर्णन गरेर पनि म असमर्थ छु। अब म यो पिस ब्रिजको वरिपरिको मनोरम दृश्यहरूलाई बिस्तारै देखाउँदै जानेछु र हजुरहरू लाइभमा जोडिँदै गर्नुहोला र यस च्यानललाई साथ दिनुहोला अनि प्रतिक्रिया गरिदिनुहोला। र यसरी 1000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा मैले फेरि पनि भन्न चाहेँ, आज फर्स्ट टाइम म लाइभमा गइरहेको छु। कस्तो भएको छ म आफै स्वयंलाई थाहा छैन। अब केही छ त्यस्तो भन्नु भने सल्लाह दिनुहोला। यस च्यानललाई कसरी माथि बढाउन सकिन्छ हजुरहरूकै हातमा रहेको छ। यो च्यानल मेरो लागि मात्र बनेको च्यानल होइन, सम्पूर्ण जो सुकै साथीभाइ महानुभावहरू जोडिन सक्नुहुन्छ, किनकि यो कार्यक्रमै नयाँ नयाँ जानकारी हो। त्यसैले हरेक दिन हरेक समय कुनै पनि बेला नयाँ जानकारी लिएर हजुरहरू मलाई खबर गर्न सक्नुहुनेछ। त्यसअनुसार मैले चाहिँ युट्युबमा हजुरहरूलाई जोड्ने नै छु। र यसरी युट्युबमा हरेक समसामयिक घटनाहरूलाई लिएर जोडिँदै जाने क्रममा पक्कै पनि धेरै साथीभाइहरू हामीसँग जोडिने हुने नै छ। अनि एउटा हामीले आर्थिक पाटोलाई पनि अगाडि बढाउन सक्नेछौँ। र जुन नेपालमा अहिले हाल बाढी को यस्तो चपेटामा डुबिरहेको छ, त्यस्तो अवस्थामा परेकाहरूलाई सानो सहयोग गर्नु भनेको पनि एउटा ठुलो राहत हो भन्दै म हजुरहरूलाई के गर्नु, अब यस्तै छ, कतै रमाउने कतै दुःखको समय, यस्तैलाई अब संसार यस्तै छ, कतै दुःख कतै सुख, कहिले रमाउने कहिले हाँस्ने कहिले रुने, अब जस्तो ठाउँ छ त्यस्तैमा घुलमिल भएर बस्न सक्नु नै हाम्रो एउटा चाहिँ ठुलो योगदान हो, अठ हो भन्दै म हजुरहरूलाई यो मनोरम दृश्यहरू बिस्तारै देखाउन जानेछु। अझ पनि साथीहरू लाइभमा मैले देख्न सकेको छैन, लाइभमा आउनुहुन्छ होला भनेर मैले धेरै प्रतीक्षा गरेको थिएँ र म अलिकति आफै ढिलो भएँ र समय कतै छिटो कतै ढिलो भएको कारणले गर्दा एक्ज्याक्ट समयमा हुन नसक्नाले पनि लाइभमा आउनेहरूलाई मैले त्यति देखिनँ। ठिकै छ, लाइभमा जोड्दै जानुहोला। भोइस त इको भयो होला होइन भाइ? मैले एउटा यो माइक्रोफोन जस्तो एउटा बोकेको छु, त्यसले गर्दा इको आएको होला होइन? ठिक छ, चारजना आउनुभयो, प्रतिक्रिया दिँदै जानुहोला, आफ्नो कुराहरू सेयर गर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई पनि। ए डबल आएको छ होइन? ए ठिक छ, म एकछिन बनाउँछु है त। पाँचजना लाइभमा आउनुभयो। एकछिन म हजुरले एकछिन बोलेर चाहिँ यहाँ यसो बारेमा भन्नुपर्ने भयो। म चाहिँ एकछिन बाबुलाई लिन्छु है त। यो साउन्ड डबल भयो अरे।
साउन्ड यो आउँछ नि।
ल ल।
भयो।
हजुर हजुर, नमस्कार। हामी यहाँ क्यालगरी, क्यानाडाको अल्बर्टाको क्यालगरी भन्ने सिटीबाट हो। आज हामी डाउन टाउनको नजिक आएका छौँ। यहाँ एउटा साह्रै राम्रो यो प्रोभिन्सियल पार्क छ। यसको नाम चाहिँ फिस क्रिक प्रोभिन्सियल पार्क हो र यो ठाउँ चाहिँ यो पिस ब्रिजको नामले चिनिन्छ। यो ब्रिजको नाम पिस ब्रिज हो। यो एक अत्याधुनिक यो ब्रिजमा आउँछ। यो फिस क्रिक भन्ने national park, I mean the provincial park, यो आजभन्दा लगभग 40 वर्ष अगाडि इस्टाब्लिस भएको हो।
र यो नदी यहाँ ठुलो नदी छ र एउटा फेमस नदी छ। यो नदीको नाम चाहिँ यसलाई बो रिभर भन्छ। यहाँको एकदम फेमस रिभर। यसमा धेरै एक्टिभिटिजहरू, एउटा टुरिज्म एक्टिभिटिजहरू पनि हुन्छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बोटिङहरू, राफ्टिङहरू भइरहेको छ। यहाँ कुकुरहरूलाई हेर्नुहोस्, यसरी पानीमा खेलाउने, हिँड्ने, यस्तो चाहिँ नि साह्रै रमाइलो छ। अनि यहाँ मान्छेहरू हिँड्ने, दगुर्ने र एक्सर्साइज गर्ने बिहानमा यो डाउनटाउनको नजिक भएकोले पनि धेरै मानिसहरू यसमा चाहिँ यस्तो कोभिडको बेलामा पनि धेरै मानिसहरू वाकिङ गर्ने, हिँड्ने, साइक्लिङ गर्ने, अरू स्कुटिङ गर्ने यस्तो चाहिँ नि धेरै छ। र यो ब्रिज एकदमै नौलो किसिमको र यो संसारमा एकदम बिरलै पाइने किसिमको चाहिँ नि यो ब्रिज त्यो किसिमले डिजाइन गरेको छ। यो डिजाइनरको नाम मैले बिर्सेँ, तर यो एकदम अत्याधुनिक किसिमले तपाईँले देख्न सक्नुहुन्छ हरेक ठाउँमा। यो रातिमा एकदमै राम्रो बत्तीहरू बल्छ। यो एकदमै राम्रो भित्रबाट बत्तीहरू, यो फ्लोरिङमा पनि फ्लोरिङ लाइटहरू छ र बाटोको दुवैतिर स्कुटर चलाउने र ह्यान्डिक्यापहरू चढ्ने, कुद्ने एउटा चाहिँ राम्रो बाटो बनाएको छ। बिचबाट यो बाटो छ। यहाँबाट गाडी चाहिँ अलाउ छैन, मान्छे हिँड्नको लागि मात्रै हो यो। र अर्को कुरा चाहिँ नि यसमा जस्तो अहिले त समर भयो, तर जाडोमा पुरै हिउँ परेको बेलामा यो साइड साइडमा पुरै हिटिङ आउँछ। यो हिटिङ सिस्टमहरू छ यहाँ पुरै। यो हिटिङ सिस्टम हो। यो प्यानल यो चाहिँ नि हिटिङ राखेको छ यसमा। यो मान्छेहरू चाहिँ हिँड्नको लागि यो माथि यो सबै ग्लास हो, यो ग्लासहरू हो माथि सबै। यसरी यो पिस ब्रिज भन्छ यसलाई, पिस ब्रिज। यो एउटा पिस, संसारमा एउटा पिस इस्टाब्लिस गर्ने उद्देश्यले यसको नाम चाहिँ पिस ब्रिज भनेर राखेको रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ, यो नदी ठुलै छ। यसमा धेरै किसिमका चाहिँ कार्यक्रमहरू हुन्छन् र यो फिस क्रिक नेसनल प्रोभिन्सियल पार्क निकै ठुलो छ। यो सबै हामीले देखिने, यता सबै देखिने यो नेसनल पार्कभित्रै पर्छ। हामी हिँडेर सबै ठाउँमा पुग्न त सक्दैनौँ। हाम्रो सानो बच्चा पनि छ। हामी त्यति धेरै हिँड्ने चाहिँ हिँड्न त्यति हामीले अहिले हिँड्नको लागि त्यति उ गरेका छैनौँ। हामी वरिपरिको मात्रै हजुरहरूलाई देखाउँदैछौँ। र यो एकपटक 2012तिर होला सायद यो नदी ब्लक भएर यसको पानी पुरै यो डाउनटाउनको यो घरहरूमा पुरै छिरेको थियो र त्यतिखेर साह्रै ठुलो डिजास्टर भएको थियो यहाँ। तर त्यो म्यानेज गर्यो। अहिले एकदम वेल राम्रो तरिकाले चलिरहेको छ। यसरी यहाँ दगुर्ने, एक्सर्साइज गर्ने, रमाइलो गर्ने, मान्छेहरू हिँड्ने कुद्ने एउटा यो ठाउँ हो। हामी अलि पछि अलि अर्कोतिर, अर्को साइडतिर पनि जानेछौँ र हजुरहरूलाई त्यो पनि हामीले देखाउनेछौँ। यहाँनिरबाट हेलिकप्टरबाट टुरिस्टहरूलाई यो सिटी वरिपरि यो देखाउने गरिन्छ। यहाँ सर्टेन फी यहाँ पे गरेपछि, यहाँ बुक गरेपछि, यहाँबाट चाहिँ सर्टेन पैसा तिरेर बुक गरेपछि हेलिकप्टर यो ठाउँमा आउँछ र हामीहरूलाई जसलाई पनि उनीहरूले उडाएर यो ठाउँमा चाहिँ देखाउँछ। सबै ठाउँहरू माथिबाट देखाउँछ। यहाँ धेरै अरू एक्टिभिटिजहरू पनि छन्, धेरै पार्कहरू पनि छन्। यो चाहिँ विशेष गरेर यो नेचुरल पार्क नै हो। यसमा कुनै त्यस्तो आर्टिफिसियल धेरै ठुलो कुराहरू त्यस्तो केही चेन्जेस गरेको छैन। नदी नाला अनि ऊहरू छ। यो जुन अहिले मैले देखाउँदैछु यो हेलिप्याड हो। अलि टाढाबाट देखिएन होला। अब तपाईँहरूले यो देख्दै हुनुहुन्छ यो स्कुटीहरू। यो स्कुटी मान्छेहरूले के गर्छ भने यसमा सर्टेन यो बार कोड जस्तो हुन्छ, कम्प्युटरको बार कोड जस्तो हुन्छ। यो बार कोड यसमा स्क्यान गरेपछि यसको सबै कुरा देखाउँछ अनि यहीँबाट पे गर्न मिल्छ। पे गरिसकेपछि के हुन्छ भने यो मोटराइज हो, यो चल्छ। अनि यसमा यो मान्छेहरूले लिएर अब कति आवर्सको गरेको छ, आधा घन्टा, 1 घन्टा, त्यति बेलासम्म यो मजाले कुदाउँछन्। अनि कुदाइसकेपछि यो पैसा सकिएपछि पैसा सकिएपछि यो आफै स्टप हुन्छ अनि त्यहीँ छोड्ने जाने, फेरि अर्को मान्छेले फेरि त्यहीँबाट लैजान्छ, चलाउँछ। यसको म्यानेजमेन्ट गर्ने संस्था हुन्छ, यो पार्कले नै यसको म्यानेजमेन्ट गरिरहेको हुन्छ। यो छ। अनि अलिकति तपाईँहरूलाई मैले माथिबाट देखाउँछु। यो तपाईँलाई देखाउने अहिले मैले हेलिप्याड भनेको यो हेलिप्याड हो। यहाँबाट मान्छेहरू चाहिँ हेलिकप्टरमा चाहिँ नि यहाँ दृश्य देखाउने माथि उडेर, जस्तो पोखरामा हामीले देखेका छौँ नेपालको पोखरामा, त्यस्तै यहाँबाट पनि त्यो हुन्छ। त्यो बुक गरेर अहिले कतै गइरहेको होला, उडिरहेको होला। अरू ठाउँबाट पनि छ, यहाँबाट पनि छ त्यस्तो। यी डाउनटाउनका घरहरू हुन्। यो क्यालगरीको मेन डाउनटाउन, क्यालगरी डाउनटाउन हो। भित्रतिर अझै ठुलो ठुलो घरहरू छ। यहाँबाट हेर्दा त सानो देखिन्छ, अझै टाढै भए पनि हो, ठुल्ठुलै छ। यसरी मान्छेहरू यहाँ घाम ताप्ने, हिँड्ने, दगुर्ने। अनि यो गार्डनहरू अहिले त यो समर भर्खर सुरु भएको र समर एकदमै छोटो भएकोले त्यति फुलहरू फुल्न पाएको छैन। यी फुलहरू 3 महिनाभित्रमा रोपेर कतिपय फुलहरू अटोमेटिक हरेक वर्ष आउने किसिमका हुन्छन्, कतिपय फुलहरू रोपेर यिनीहरूले हराभरा बनाउँछन् 2-3 महिनाको लागि पनि, फेरि हिउँ पर्नुभन्दा अगाडि सम्म यहाँ रमाइलो देखिन्छ। हिउँ परेपछि पनि यहाँ धेरै किसिमका एक्टिभिटिज प्रोग्राम हुन्छ। जस्तो तपाईँले यो देख्नुभयो, यो नदी ठुलो नदी छ। यो नदीमा समरमा यो पानी पग्लेको बेलामा यसमा चाहिँ राफ्टिङ गर्ने, बोटिङ गर्ने, अनि त्यही मोटराइजहरू गर्ने, थुप्रै मैले नाम नजानेका कार्यक्रमहरू यहाँ हुन्छन्। यहाँ अहिले चाहिँ भइरहेको छैन यहाँ कोभिडले गर्दाखेरि। कुकुरहरूलाई माथि के खेलाउने, यहाँबाट एउटा जस्तो काठ फाल्ने, परसम्म काठ फाल्ने कुकुर त्यहाँ गएर त्यो काठलाई समातेर ल्याउने, उफ्रिने, दगुर्ने, यस्ता धेरै कुराहरू हुन्छन् यहाँ, अरू कुराहरू पनि हुन्छन्। र यही नदी फेरि तपाईँको विन्टरमा सबै यो फ्रोजन हुन्छ, यो स्टोन जस्तो हुन्छ। अनि त्यहाँ माथिबाट फेरि खेल्ने, फेरि दगुर्ने, त्यस्ता फेरि त्यहाँ स्केचहरू बनाउने त्यस्तो चाहिँ गर्छ। र यहाँ साह्रै राम्ररी म्यानेज गरेको हुन्छ पार्कहरू गभर्मेन्टले। हेर्दाखेरि धेरै ठुलो कुरा चाहिँ नि लाग्दैन। यस्ता हाम्रो नेपालमा यस्ता धेरै कुराहरू छन् जुन हामीले म्यानेज गरेको देखिँदैन। जब हामी यहाँ आउँछौँ, बाहिर आउँछौँ र त्यही कुरालाई चाहिँ जस्तो हामीले एकदम डर लाग्ने, ओहो जाडोमा यस्तो भयो भन्ने हुन्छ भने त्यही जाडोलाई उपयोग गरेर उसले अर्को एक्टिभिटिजहरू बनाइरहेको हुन्छ, त्यहाँबाट पैसा पनि लिएको हुन्छ, त्यस्तो हुन्छ। अब अरू अरू तालहरू पनि यहाँ छन् जुन समरमा अरू जस्तो समरका प्रोग्रामहरू हुन्छन्, विन्टरमा आएपछि त्यहाँ हक्की खेलहरू म्याचहरू हुन्छन्, ठुल्ठुलो म्याचहरू हुन्छन्। अनि जस्तो ठुल्ठुलो अब ब्रिटिस कोलम्बियामा यहाँभन्दा अलिक अलिक पर अर्को प्रोभिन्समा जस्तो विन्टरमा जस्तो समरमा पानी बगिरहेको हुन्छ, सिप चल्छ, विन्टरमा त्यही ठाउँमा चाहिँ के छ भने बाटो बनेको हुन्छ, हाइवे बनेको हुन्छ। त्यहीबाट चाहिँ त्यो माथि आइसमाथि हाइवे बनाएर गएको हुन्छ। त्यही बाटोमा अब विन्टरमा चाहिँ त्यस्तो हुन्छ, समरमा चाहिँ त्यसलाई फेरि उनीहरूले सिपबाट चाहिँ मान्छेलाई ल्याउने लाने त्यो बाटो सिपको पानीको बाटो हुन्छ, त्यसरी उपयोग गरिरहेको हुन्छ। रमाइलो छ। दिन अलिकति क्लाउडी क्लाउडी छ, घाम छाया त्यस्तै भएको छ। यहाँ यो ठाउँमा यो समरलाई साह्रै रमाइलो मानिन्छ, किनभने साह्रै छोटो हुन्छ। हामी नेपालमा समर गर्मी भयो भनेर हामी धेरै आत्तिन्छौँ, गर्मीबाट हामी चाहिँ नि ह्याट हुन्छौँ। यो ठाउँमा हामी गर्मीबाट ह्याट हुँदैनौँ। गर्मीलाई एकदमै भरपुर युटिलाइज गरिरहेका हुन्छन् मान्छेहरूले। यो एउटा किसिमको उत्सव जस्तो हुन्छ गर्मी भनेको, घाम लाग्ने भनेको। यहाँ अक्टोबर सेप्टेम्बरबाटै अब कुनै कुनै महिना अगस्त लास्ट सेप्टेम्बरबाटै हिउँ पर्न सुरु गर्छ, कुनैमा अक्टोबरबाट त हिउँ परिहाल्छ। थोरै धेरै कुरा हो, हिउँ पनि धेरै प्रायः जसो धेरै नै पर्छ। त्यसपछि नोभेम्बर डिसेम्बर एकदमै पिक, जनवरी पिक हुन्छ, फेब्रुअरी पिक हुन्छ हिउँको। मार्चबाट अलिकति कम हुँदै गएर अप्रिल मे समय पनि हिउँ पर्छ। यो वर्ष मेसम्मै अलिअलि हिउँ परिरहेको थियो। भनेपछि जुन जुलाई अगस्त सेप्टेम्बर 3 महिना 4 महिना, कुनै वर्ष चाहिँ 4 महिना 5 महिना, कुनै वर्ष 3 महिना यस्तै चाहिँ समर हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यहाँ समर निकै रमाइलो हुन्छ। अनि यो समरमा जहाँ पनि कति धेरै खर्च गरेर सबै मरेका बिरुवाहरू, सबै फुलहरू, प्लान्टहरू नयाँ लगाएर 2-3 महिनामा फेरि हराभरा बनाएर, फुलेर, रमाइलो बनाएर फेरि टुरिज्म इन्भाइट गर्छ यो ठाउँमा। यसरी यो ठाउँ साह्रै चाहिँ नि रमाइलो छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यो ब्रिज र पिस ब्रिज भन्छ, अनौठो किसिमको छ, मान्छेहरू हिँडिरहेका छन्। अनि अर्को कुरा यहाँ यो ठाउँको अर्को कुरा चाहिँ यो कन्ट्रीकै अर्को कुरा चाहिँ के छ भने यहाँ एनिमल राइट, ह्युमन राइट त भइहाल्यो, जहाँ पनि अब हामी कुरा गर्छौँ धेरै नेपालमा पनि, तर एनिमल राइटका कुराहरू पनि यो एनिमलहरू विभिन्न किसिमका एनिमलहरू पनि यहाँ देख्न सकिन्छ। अहिले त छैन, मान्छेको क्राउड भएर होला, तर एनिमललाई यहाँ एनिमल त्यति मान्छेबाट धेरै डराउने त्यस्तो चाहिँ हुँदैन। हाम्रो नेपालमा एनिमल्स एउटा केही लोखर्के, एउटा डियर अथवा केही यसरी देखियो भने, केही मान्छे देख्यो भने 4 कोस पर भाग्छ। अर्को कुरा चाहिँ एनिमलहरू चाहिँ एनिमल देखेपछि मान्छेले मार्ने के गर्ने, त्यो एउटा चाहिँ नि मान्छेको दिमागमै त्यो हुन्छ। चराचुरुङ्गीहरू पनि त्यस्तो छ। यहाँ चाहिँ कसैले छुन पाउँदैन, छुँदैन तिनीहरूलाई। उनीहरू पनि त्यति एकदमै चाहिँ स्केयर हुँदैन मान्छेबाट। हुन त हुन्छ स्केयर त, तर धेरै स्केयर चाहिँ हुँदैन। यो सिटीको गाडी हो। यसरी अब फर्दर अब लक्ष्मीबाट सुन्नुहोस् है त।
एक ठाउँ मात्रै देखाउनु भयो भएकोलाई नि कति बोर लाग्यो होला। सरी साथीहरू है, बोर लाग्यो होला। म बच्चालाई यहाँ खुवाउँदै थिएँ। मेरो मोबाइल खै कता छ? अर्को मोबाइल दिनु त, मेरो मोबाइल दिनु त, मोबाइल। ए के भन्दै थियो बाबु भाइ? म यहाँ ऊ बच्चालाई उ गर्दै थिएँ है, बोर भयो होला एक ठाउँमा मात्रै देख्दाखेरि। म अरू अरू यहाँको प्लेसहरू पनि म देखाउँदै जान्छु है। यत्रो बेरसम्म लाइभमा बसेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैलाई। को को आउनुभएको छ नाम लेख्दै जानु होला है। भाइ फिटनेस सुभाष भाइ फ्रम पोखरा, अनि अरू नवीन, नवीन तिमी दुबईबाट होइन त? ए हो र, सरले इम्पोर्टेन्ट कुरा गर्नुभएको थियो। ए ठिक छ नि, मसँग कन्ट्याक्ट गर्दै गर्नु, अनि म सरलाई चाहिँ म खबर गर्छु नि। यो कुन ठाउँ भनेको? यो चाहिँ यो डाउन टाउन हो होइन, क्यालगरी सिटीको डाउन टाउन सहर हो यो। अनि यो पिस ब्रिज भन्छ त्यसलाई। अनि यो रिभरलाई बो रिभर होइन?
बो रिभर हो।
बो रिभर।
यो चाहिँ बो रिभर हो।
बो रिभर हो।
यो चाहिँ क्यालगरीको के भन्छ सबैतिर फैलिएको छ यो रिभर चाहिँ। तपाईँ के भन्छ जता जानुभयो भने पनि बो रिभर चाहिँ पाउनुहुन्छ प्रायः।
अमेरिका जस्तै लाग्यो। राम्रो छ। मलाई आज यो दृश्यसँगै एउटा कविता पनि सुनाउनु मन लागेको छ है। एकैछिन सम्हालिदिनुहुन्छ?
हुन्छ।
एकैछिन है, एकैछिन खोल्दैछु। हेर्दैछु मैले।
ल दिदीले अब के उ गर्न लाउनु भयो?
एकछिन है। के उपहार चढाउँ प्रभु तिमीलाई, खुल्ला आकाशमा हिँडेकी पन्छी म, अनेकौँ इच्छा आकाङ्क्षा। जस्ट मोमेन्ट है, एकछिन स्क्रिनसट भयो। खुल्ला आकाशमा हिँडेकी पन्छी म, अनेकौँ इच्छा र आकाङ्क्षा लक्ष्य बोकेकी मान्छे म। मेरो लक्ष्यमा साथ दिँदै जानुभएको प्रभुलाई के चढाउँ म? फुल चढाउँ या भेटी चढाउँ म? भनिदिनुहोस् बिन्ती, मेरो जिन्दगीमा खुसीको बहार जस्तै हजुरलाई के उपहार दिउँ म? खुसीको बहार जस्तै हजुरलाई के उपहार दिउँ म? एकछिन है, देखाउँदैछु। कति चोट पीडा र लान्छना सहेकी मान्छे म, साहस बटुल्न सक्षम भएकी मान्छे म। मेरो उपलक्ष्य लक्ष्यमा साथ दिँदै जानुभएको प्रभुलाई के चढाउँ म? फुल चढाउँ या भेटी चढाउँ म? भनिदिनुहोस् बिन्ती, मेरो जिन्दगीमा खुसीको बहार जस्तै हजुरलाई के उपहार दिउँ म? हजुरलाई के उपहार दिउँ म? सधैँ काँडा पन्छाई फुल झैँ मुस्कुराउने हजुर शक्ति पाएकी म। सधैँ काँडा पन्छाई फुल झैँ मुस्कुराउने हजुर शक्ति पाएकी म। अझै पनि अरू लक्ष्यसम्म पुग्न पहल चाल्दै गरेकी म, पहल चाल्दै गरेकी म। मेरो लक्ष्यमा साथ दिँदै जानुभएको प्रभुलाई के चढाउँ म? फुल चढाउँ या भेटी चढाउँ म? भनिदिनुहोस् बिन्ती, मेरो जिन्दगीमा खुसीको बहार जस्तै हजुरलाई के उपहार दिउँ म? हजुरलाई के उपहार दिउँ म? हजुरहरू कस्तो लाग्यो? राम्रो छ त? त्यति राम्रो कविता वाचन गर्न त जान्दिनँ म होइन, तैपनि कोसिस गर्छु। आज मलाई चाहिँ एकदमै रमाइलो। ओहो, हाम्रो इच्छा भाइ के छ, कति बज्यो? आमामामामा, यस बेलासम्म कुन ठाउँबाट हजुर? है, म एकछिन उतापट्टि पनि फर्काएर देखाउँदैछु यहाँको दृश्य। यसरी यो तालको छेउमा मान्छेहरू रमाइलो गर्ने, पिकनिक खाने है, यस्तो गर्ने गर्दछन्। जुन रमाइलो छ समरको बेलामा हामीलाई जस्तो तिहार चाडपर्व दसैँ आउँछ त्यतिखेर एकदम रमझम मेला लाग्छ नि, यहाँ समर हुँदा चाहिँ यहाँको मान्छेहरूलाई 6 महिना मात्रै चाहिँ ऊ हुने हुँदा, समर लाग्ने हुँदाखेरि यहाँको मान्छेहरूलाई यति रमाइलो महसुस हुन्छ, उनीहरू बिन्दास। हामीलाई बरु चाहिँ के हुन्छ भने, मेरो एउटा फोन आयो है, म लाइभमा गइरहेको छु। जसरी हामीहरूलाई चाहिँ के हुन्छ भने दसैँ तिहारको जस्तो फिल हुन्छ यहाँको मान्छेहरूलाई, त्यस्तै फिल हुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले बरु कमाएर जोगाउने, फ्युचरलाई राख्ने भन्ने हुन्छ होइन, यहाँको मान्छेहरूलाई त्यो हुँदैन। उनीहरू कमाउँछन्, जाडो महिनामा दुःख गर्छन्, अनि त्यसपछि यस्तै समरमा बिन्दास गरेर जीवन यसरी बिताउँछन्, यसरी बिताइरहेको देखिन्छ। हेर्नु न कति रमाइलो यस्तो छ। साँच्ची नै हो, जिन्दगीमा रमाउनु नै सबभन्दा ठुलो कुरा हो, खुसी नै सबभन्दा ठुलो कुरा हो। मान्छेलाई धनले त कहिल्यै कसैलाई जहाँ छ कसैलाई पनि कहिले पनि पुग्दैन र यसरी नै रमाउनु नै एउटा मलाई चाहिँ धन हो, सबभन्दा सन्तोष लिनु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। यस्तो छ हेर्नु, यहाँ एउटा पार्क पनि छ भित्र, भित्र फेरि नदी पनि छ है। यहाँ मेरो आमा पनि यहाँ फोन गर्दै हुनुहुन्छ मलाई नेपालबाट। Thank you भाइ, thank you. यस्तो छ है भित्रै यस्तो राम्रो पार्क छ। अझ मैले पार्क देखाउनु भ्याएको छैन है। भित्र जाने ठाउँमा यस्तो फुलहरू राम्रो देख्न सकिन्छ, बाइक राइडहरू गरिरहेको यस्तो राम्रो छ। यो वरिपरि यसरी फुलहरू बनाएर है धेरै सुविधा छ, वासरुमहरू छ यहाँ। फोहोर चाहिँ फाल्ने त जुनसुकै ठाउँमा नै हुन्छ होला, यहाँ पनि डस्टबिनहरू राखिएको छ र पार्कहरू छ, पिकनिक खाने होइन ठाउँमा बस्नेहरू ठाउँ छ, धेरै सुविधा छ यहाँ है। यस्तो पार्कहरू पनि देख्न सकिन्छ लगेर फुलहरू पनि। Thank you है।
8जना जोडिनु भएको रहेछ लाइभमा। को को हुनुहुन्छ होला? एकजना त नवीन भाइलाई देखेँ, अनि त्यस्तै अर्को फिटनेस भाइ भनेको पोखराबाट भन्नुहुन्थ्यो, उहाँलाई देखेँ। अनि अर्को हाम्रो इच्छा च्यानलबाट श्याम भाइ होला। अनि रिपकन गेमिङ भनेर भन्नुभएको छ है। अङ्कुश परियार, म नाम पढ्दैछु, यसो देखिनु भएदेखि हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो है। 7जना त लाइभमा हुनुहुन्छ, तर मैले नाम पुरै देख्न सकिनँ। अङ्कुश परियार, म चाहिँ कुमार परियार है। ए कुमार परियार, कुमार परियार भाइ। हजुर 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 आमा। ए म युट्युबमा लाइभमा छु आमा, युट्युब हेर्नु होला। ए तिर्सा देखाइदेऊ आमालाई युट्युब खोलेर। फेसबुकमा सेयर गरेछु, के अरे भिनाजुको फेसबुकमा सेयर गरेछु, हेर त। ल एक किसिमको यो चाहिँ हाम्रो नेसनल पार्क जस्तै जस्तै देख्न सकिन्छ है। राम्रो छ, वरिपरि फुलै फुल छ, उतापट्टि पनि त्यस्तै छ, उतापट्टि पारिपट्टि त्यस्तो छ। अब म यहाँ छेउमा, नदीकै छेउमा चाहिँ कस्तो राम्रोसित चेयर राखेको छ, जहाँबाट त्यो नदीको भ्यू लिन सकिन्छ। म एउटा अर्को कविता सुनाउन लागेको थिएँ, यो स्क्रिन बन्द भएको भई गरेर। म नदीको छेउतिर लगेँ है एकछिन। ल हेर्नु कस्तो लाग्छ। ए किन ढिलो भयो भने लाइभमा आउनलाई यस्तो भयो, पहिला कुरो त्यो मेरो डेटाले काम नगरेर डाटाले, अनि त्यसपछि फेरि सेयर गर्नु पऱ्यो कि, अनि मेरो हस्बेन्डकोबाट चलाइरहेको छु अहिले मैले, त्यही भएर लाइभमा आउन ढिलो भयो। अर्को एउटा है, अर्को एउटा कविता सुनाउन गइरहेको छु मैले। अलि राम्रो दृश्य देखाउँदै म एउटा कविता हजुरहरूलाई फेरि पनि सुनाउन चाहन्छु। यति राति यसरी दुःख गरेर सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी यहाँ एउटा चाहिँ ऊ देख्न सकिन्छ है, यो यहाँको केही सिस्टम हो यो, यसरी ऊहरू फाल्ने होइन, डस्टबिनहरू। अनि यो वासरुम र त्यहाँ नजिकै फुल छ। हाम्रो हिरोनी मैया गीत गाउँदै आउनु भएको छ यताबाट। कमला हो कि उसको नाम, कमला गुरागाई। ल्याएर यो फुलसँगै एउटा कविता मैले सुनाउन चाहन्छु है त। यो एउटा मैले गीत बनाएको थिएँ, पछि म पैसा भयो भने रेकर्ड पनि गर्छु भनेर हो। मलाई स्वर त आउँदैन, कविताको टाइप पनि हो यो, कविता पनि हो, गीत पनि हो है। म एउटा यो राम्रो दृश्यसँगै, फुलको सुन्दरतासँगै एउटा कविता सुनाउन चाहन्छु। यता तलाउ छ, अनि यता यहाँ फुलको दृश्य छ है, यसरी देख्न सकिन्छ। यो सँगै भन्न चाहन्छु है त। छोडिदेऊ मनमा नै शङ्का गर्न, भन्छन् शङ्काले त लङ्का जलाउँछ, मुटुको मुटुको मिलन होइन बिछोड गराउँछ। म कसरी भनौँ तिमीलाई माया कति गर्छु भनेर, कसरी विश्वास दिलाउँ तिमी बिना मर्छु भनेर, कसरी विश्वास दिलाउँ तिमी बिना मर्छु भनेर। माया शब्द आफैमा मिठो छ, तिमी आफ्नो मनलाई त दुखायौ, किन प्रेमीको मनलाई समेत रुवायौ। म कसरी भनौँ तिमीलाई माया कति गर्छु भनेर, कसरी विश्वास दिलाउँ तिमी बिना मर्छु भनेर।
दानवताले त मन तोड्छ, माया मानवताले हुन्छ भन्ने जान, बलियो सम्बन्धका लागि हुनुपर्छ सम्मान। म कसरी भनौँ तिमीलाई माया कति गर्छु भनेर, कसरी विश्वास दिलाउँ तिमी बिना मर्छु भनेर, कसरी विश्वास दिलाउँ तिमी बिना मर्छु भनेर। हजुर, मैले यो आफैले लेखेको हो। यो गीत चाहिँ निशान भट्टराईले म गाइदिन्छु दिदी भनेर भन्दै हुनुहुन्थ्यो। गीत एकदम राम्रो छ, यसलाई छाटकाट केही गर्नु पर्दैन, एकदम पहिल्यै क्लियर छ, यसमा केही तपाईँले गर्नु पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। यो स्वर मिलाएर गाउने हो भने एकदम राम्रो हुन्छ। मैले चाहिँ कविताको टाइपमा भनेको छु है, मलाई त्यति राम्रो आवाज छैन मेरो, र सायद भविष्यमा अलिकति राम्रो भयो भने मैले यो गीत पनि निकाल्नेछु होला। तर त्यस्तै मसँग अरू धेरै धेरै छन्। र अब तपाईँहरूलाई जो जो राति हुनुभयो, नेपालबाट हेर्दै हुनुहुन्छ, याचेल लम्साल, अब यसरी नेपालदेखिबाट 12-1 बजे राति यसरी हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भाइहरू जुन कोही दुबई, कोही कतार, कोही कताबाट जोडिनु भएको छ, सबैलाई म फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। र फेरि पनि यस्तै दृश्य म अगाडि बढाउँदैछु। यसरी नै रातभरि हेरेर साथ दिनु त म भन्दिनँ, जो जोको समय अनुकूल मिलेको छ उहाँहरूले चाहिँ हेरिदिनु होला। यदि राति भएको छ होइन, समस्या पर्छ, त्यस्तो निन्द्रालाई, आफ्नो निन्द्रालाई अलिकति अप्ठ्यारो पारेर हेरिदिनु भन्न पनि म सक्दिनँ। ठिकै छ, जो जो हेर्नुहुन्छ हेर्नुहोला। ए कतारबाट, कतारबाट भाइ, ठिक छ, ठिक छ, कतारबाट धेरै धेरै धन्यवाद। कति बज्यो अहिले कतारमा? यो चाहिँ एउटा हाम्रो यो चितवनको जङ्गल जस्तै छ है, यस्तै जङ्गल देख्न सकिन्छ। भित्र बिचमा प्लेग्राउन्ड छ है, यस्तो खेल्ने जस्तो, राम्रो छ भित्र, यस्तो जङ्गल जस्तो पनि छ है। यहाँको मान्छेलाई त यो हुनु भनेको एकदमै हामीलाई त कुनै नौलो कुरो हुँदैन नि त जङ्गल देख्नु। नेपालमा त डिकोली जङ्गल भरतपुरतिर होइन यस्तो देखिरहेको भएर त्यति नौलो लाग्दैन, तर अब यहाँको मान्छेहरूलाई चाहिँ एकदमै यस्तो जङ्गलहरू हुनु, पानी, खोला, नाला, नदी एकदमै एकदमै रमाइलो मान्छन् है यहाँका मान्छेहरूले। अलिअलि कोभिड-19 हो, कोभिड-19को नर्सले जतिमा के भन्नुभयो, म पढ्दै थिएँ त्यो कमेन्टै गयो। कोभिड-19को यस्तो बेलामा पनि यहाँका मान्छेहरू प्रशस्त अब समर भनेपछि मरिमेटेर लाग्छन् है। अनि त्यसको खासै अहिले कोभिडको अवस्था चाहिँ अलि कम भएको छ यहाँ है। अनि करिब करिब भ्याक्सिन लगाएर सकिसक्न लागेको छ, त्यस कारणले गर्दा पनि होला मान्छे छपछप्ती देखिन्छ। कसैले मास्क लगाउनु भएको छ भने कसैले नलगाई पनि हिँडिरहेको देखिन्छ होइन। आफूले त्यस्तै किसिमको इन्जोय गरिरहेको देख्न सकिन्छ। यहाँ यस्तै छेउमा यसरी राखिदिएको हुन्छ। पारिपट्टि हामीले डाउनटाउन सहर देख्न सक्छौँ है। अनि यहाँ यस्तो कन्सर्ट पनि गरिरहेको छ, उतापट्टि कन्सर्ट पनि गरिरहेको छ। हामी त अब नेपाली कन्सर्ट त होइन होइन, तर उनीहरूकै ल्याङ्ग्वेजको कन्सर्ट हो। त्यही पनि यहाँ आवाज सुनिरहनु भएको होला, एउटा मादलको जस्तो यहाँको अर्कै किसिमको आवाज आइरहेको छ। म फेरि एउटा पोइम खोज्दैछु है, एकछिन।
Heart to heart, throw a mile apart. My love for you shall never depart.
है, एउटा स्वदेशप्रतिको माया ममता सम्बन्धी मेरो प्यारो जन्मभूमि भन्ने एउटा गीत छ, त्यो गीत मेरो चाहिँ त्यसलाई चाहिँ ल हेर त्यहाँ कस्तो राम्रो हामीले छुट्टै किसिमको प्रदर्शनी गरिरहेको देख्न सकिन्छ है। पर अहिले म तपाईँहरूलाई त्यहीँ नजिकै गएर देखाउन गइरहेको छु। खुबै रमाइलो भएको छ यहाँको मान्छेहरूलाई। कुनै के भन्छ नि, मलाई त अहिले त उखान आएन होइन, के अरे धोका न धन्न के भने ठ्याक्कै एक्ज्याक्ट उखान आएन कि। यहाँको मान्छेहरूलाई खुब रमाइलो छ। ल हेर्नु यहाँ, अब त्यसै के गरेको होला है, अब एउटा केही कल्चर होला। हाम्रो थारूहरूको लट्ठी डान्स हुन्छ नि। ए मेरो हस्बेन्ड यहाँ पछाडि कता हराउनु भयो, आउँदै हुनुहुन्छ। वाकरमा बच्चा छन् नि त, अनि धकल्दै लिएर आउनुपर्छ, त्यही भएर हो पछाडि हुनुहुन्छ।
छोडिदेऊ तिम्रो मायाले,
अहिले म देखाउँला।
छुँदैन तिम्रो मायाले।
ल हाम्रो मायाले गीत गाइदेऊ त ल।
नो नो,
हाम्रो एउटा ब्युटिफुल लेडी छिन् यहाँ है, कता मेरो हातले छोकिरह्यो।
छुँदैन तिम्रो।
अँ
मलाई गीत गाउन आउँदैन,
गाइदेऊ न, गाइदेऊ,
हाँस्नु मात्र हुन्छ।
जस्तो आउँछ त्यस्तै गाइदेऊ नि त।
छुँदैन तिम्रो मायाले, यदि तिमी नै यहाँ नभए।
यता हेरेर।
मलाई नदेखाउनु न, म कस्तो अड लाग्छ कि।
हो र, हो र, ल है त, एकछिन म पछाडि देखाउँदैछु है भाइहरू।
छुँदैन तिम्रो मायाले, यदि तिमी नै यहाँ नभए।
अब यहाँ एउटा मेला लगाइरहेछ है।
छुँदैन तिम्रो मायाले, यदि तिमी नै यहाँ नभए।
के रमाइलो लाग्यो होला हेर्नु न, अब यस्तो रमाइलो छ यहाँ त।
सम्म
हामीलाई त अब नेपालमा त समर कति कति सधैँभरि समर नेपालमा, अनि त्यस्तो खासै त्यस्तो लाग्दैन नि त।
मेरा मनका तिर्खनाहरू, यदि तिमी नजिक नभइसके।
त्यही पनि हामी पनि अब यहाँ धेरै लामो समयसम्म आएर बसे भएर यसरी बाहिर निस्केर हिउँपछि यसरी समरमा निस्किन पाउँदा हामीलाई त एकदमै स्वर्गको महसुस हुन्छ नि त। हिउँ त्यति यहाँका मान्छेलाई हिउँ पनि मजा हुन्छ उनीहरूलाई त, तर समर त झन् विशेष गरी अब चाडै जस्तो भइहाल्यो, पर्व जस्तै। ऊ यसरी खान्छन् है। अब यिनीहरूको यहाँ भिडियो लिन पनि मलाई त अलाउड चाहिन्छ जस्तो लाग्छ होइन। यिनीहरूले चाहिँ फेरि ए मेरो भिडियो किन लिइस् भन्न बेर छैन। यहाँ त यस्तो हुन्छ नि, जे कुरा लिँदा नि पर्मिसन लिनुपर्ने हुन्छ। एकै किसिमको लिएर यो एउटा केही होला यिनीहरूको एउटा केही कल्चरल डान्स जस्तो छ। यो चाहिँ यो क्यानाडा मल्टिकल्चर सोसाइटी हो होइन। त्यसले गर्दा अब काले गोरा अब जस्तो मान्छेहरू पनि यहाँ हुन्छन् कि, इन्डियनदेखि लिएर नाइजेरियाका, भियतनामीहरू, पन्जाबीहरू, सबै हुन्छन् कि, फिलिपिनोहरू, अब नेपालीहरू भइहाल्यो।
काट्न मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, बिचोडाको करौतीले काट्न मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश, एउटा बाटो
जता नि त्यस्तै हो, तर यहाँ चाहिँ विशेष गरी खै अब बढी भन्छन्, नामै मल्टिकल्चर सोसाइटी भनेर भनिन्छ कि यो देशलाई होइन, त्यसरी चिनिन्छ क्या। एउटा यहाँ एउटा पुल थियो नि माथिबाट, कता हो? उता माथि होइन?
परदेश, अर्को घर देश।